नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणको छानबिन हुने बताएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने बताएका छन्। सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि छानबिन गर्न उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 गतेदेखि संघीय संसदका दुवै सदनमा अवरोध पुर्याइरहेको छ। यही बेला प्रधानमन्त्री प्रचण्डले झापाको गिरीबन्धु टी इस्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएको फाइल अनुसन्धान हुने संकेत गरेपछि एमालेका नेताहरू सशंकित बनेका छन्। ललिता निवास जग्गा प्रकरण र भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणमा पनि बिस्तारै छानबिन हुने प्रधानमन्त्रीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा झापा बिर्तामोड स्थित गिरीबन्धु टी इस्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 घुर जग्गा सट्टा भर्ना गर्न दिन अनुकूल हुने गरी संसदले भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरिएको थियो। टी इस्टेटको बहुमूल्य जग्गा बेच्नका लागि कानून संशोधन गरेको आरोप लाग्दै आएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारले एकपछि अर्को भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्न थालेका बेला गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणको फाइल खोल्नुपर्ने विषय सतहमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणको फाइल खोल्ने संकेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डको यस्तो संकेतपछि नेपाली राजनीति तरङ्गित बनेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणको छानबिन हुने बताएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि छानबिन गर्न उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 गतेदेखि संघीय संसदका दुवै सदनमा अवरोध पुर्याइरहेको छ। यही बेला प्रधानमन्त्री प्रचण्डले झापाको गिरीबन्धु टी इस्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएको फाइल अनुसन्धान हुने संकेत गरेपछि एमालेका नेताहरू सशंकित बनेका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार मूलधारका मिडियाका सम्पादकहरूसँगको छलफलका क्रममा गिरीबन्धु टी इस्टेटको जग्गाको विषयमा छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। के हो गिरीबन्धु टी इस्टेट जग्गा प्रकरण? एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा सरकारले जग्गाको विषयमा एउटा कानुन परिवर्तन गरेको थियो। हदबन्दी भन्दा धेरै रहेको जग्गाको हकमा भन्दै ल्याएको उक्त कानुन झापा बिर्तामोड स्थित गिरीबन्धु टी इस्टेटको नाममा रहेको 342 बिघा 19 कट्टा 12 धुर जग्गामा चलखेल गर्न ल्याइएको आरोप लाग्यो। कानुनमा हदबन्दी भन्दा धेरै जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरिएको थियो। त्यतिबेला टी इस्टेटको बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरिएको आरोप लाग्यो। तत्कालीन समयमा कानुन मन्त्री, भूमि व्यवस्था मन्त्री, एमाले सचिव पद्मा अर्याल सहित जग्गा दलालीहरूको संलग्नतामा उक्त कानुन परिवर्तन गरिएको आरोप लागेपछि यो विवाद संसददेखि अदालतसम्म पुगेको थियो। 2078 भदौ 1 गते संसदको कृषि तथा प्राकृतिक स्रोत समितिले झापाको गिरीबन्धु टी इस्टेटको जग्गा सट्टापट्टा गर्ने निर्णय तत्काल रोक्न निर्देशन पनि दिएको थियो। यो विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्चले प्रधानमन्त्री ओलीको मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि जारी गरेको छ। न्यायाधीशद्वय मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले कम्पनीको जग्गा स्वीकृत गरी बिक्री गर्ने, प्लटिङ गर्ने वा सट्टापट्टा गर्ने कार्य सम्बन्धी ऐन 2021 र जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2074 विपरीत भएकाले कार्यान्वयन नगर्न भनेको थियो। तर सरकारले त्यसलाई व्यवस्था गर्दै जग्गा हडप्न कानुन नै संशोधन गरेको थियो। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि छानबिन हुनुपर्ने र त्यसका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान लिएर एमाले अहिले सरकारमाथि आक्रामक छ। यही बेला प्रधानमन्त्री प्रचण्डले गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणको फाइल खोल्ने संकेत गरेपछि एमाले भित्र हंगामा मचिएको छ। एमाले नेता शेरबहादुर तामाङ भने एमालेलाई धम्की नदिन चेतावनी दिन्छन्।
हिजो नेकपा एमाले माथि जुन चार्जहरू लगाएका छन्, शीर्षक क्रिएट गर्यो अनि त्यसपछि एमाले भनेर चाहिँ भनिदिएको छ।
छानबिन गर न, हामीले कहाँ रोकेका छौँ र, छानबिन गर, को संलग्न छ, सत्य तथ्य त बाहिर आउनु पर्यो नि। जसरी एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुनभित्र भित्रिँदो रहेछ होइन, त्यसमा संलग्न छ सरकारका मान्छेहरू होइन। अब केपी ओलीलाई यता सुनको जलरी प्रकरण भन्दै उहाँ पशुपतिमा घेर्न खोजिरहेका थिए होइन, अब सबै तथ्य त बाहिर आयो, त्यसैले त्यस्तै होला नि त अरू केसहरू पनि।
ललिता निवास हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्ने बाटो खुलेका बेला गिरीबन्धु टी इस्टेटको जग्गा प्रकरणमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, यता काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी सहित नेकपा एमालेका नेताहरू समेत विभिन्न मुद्दामा अनुसन्धानको दायरामा आएको भए पनि माओवादी केन्द्रका नेताहरू अनुसन्धानमा नतानिएका कारणले कतिपयले माओवादीले आफ्ना नेता जोगाउन खोजेको आरोप समेत लगाउने गरेका छन्। तर सुन प्रकरणमा नाम जोडिएका नेकपा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पार्टीले कारवाही गरिएको विषय बाहिरिएको छ। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा अहिले पार्टी प्रवक्ताको भूमिकामा छैनन्। सुन तस्करसँग साँठगाँठ भएको भन्दै छानबिन हुनुपर्ने आवाज उठेका बेला महरालाई पार्टी प्रवक्ताको जिम्मेवारीबाट हटाइएको छ। सुन तस्करीमा नाम जोडिएकै बेला महरालाई आखिर पार्टीको प्रवक्ताबाट किन हटाइयो त? पार्टीको प्रवक्ताबाट हटाइएपछि महरा अहिले पार्टीको केन्द्रको उपाध्यक्ष मात्र छन्। सुन तस्करीमा नाम मुछिएका कारण पार्टीले महरालाई कारवाही गरेको त होइन भन्ने आम चासो छ।
सुन प्रकरणमा नाम मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले आफू निर्दोष रहेको प्रष्टीकरण दिइरहेका छन्। उनको पार्टी माओवादी केन्द्रले भने उनलाई पार्टी प्रवक्ताको जिम्मेवारीबाट हटाइसकेको छ। पार्टीको प्रवक्ताबाट हटाइएपछि महरा अहिले माओवादी केन्द्रको उपाध्यक्ष मात्र छन्। सुन तस्करीमा नाम मुछिएका कारण पार्टीले महरालाई कारबाही गरेको त होइन भन्ने आम चासो छ। माओवादी केन्द्रका युवा नेता हिमाल शर्मा भने सुन तस्करीमा नाम आएकै कारण महरालाई कारबाही नगरिएको बताउँछन्। महराको मुखमा घाउ भएको र बोली प्रष्ट नभएका कारण प्रवक्ताबाट हटाइएको शर्माको भनाइ छ।
महरा चेन्ज भएर अग्नि सापकोटा आउनु भनेको प्रचण्डको निकटको एकदम विश्वासिलो मान्छे आउनुभयो नि त, होइन?
होइन, विश्वासिलो त अब महरा पनि धेरै टाढाको त होइन, तर पनि के हो भन्दाखेरि चाहिँ नि सबै चेन्ज फेन्ज हुँदाखेरि एउटैले महरा कमरेडको अलिकति बिरामी पनि हुनुहुन्छ क्या, उहाँ चाहिँ नि अलिकति हुन्छ नि जिउरोमा अलिकति चाहिँ खटेर आउने, अलिक बोल्दाखेरि नि कहिलेकाहीँ ललबरिने यस्तो पनि छ नि त। त्यो हिसाबले हेर्दाखेरि पनि अब अलि त्यहाँ चाहिँ नि म गर्छु भन्ने चाहिँ साथीहरू पनि हुनुहुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सबैको चेन्ज फेन्ज हुँदाखेरि अहिले चाहिँ नि अग्नि कमरेड चाहिँ नि त्यसमा चाहिँ त्यसको जिम्मेवारी लिनुभएको छ।
महरालाई हटाइएपछि अहिले माओवादी केन्द्रको प्रवक्ताको जिम्मेवारी अग्निप्रसाद सापकोटालाई दिइएको छ। पार्टीको प्रवक्ताको जिम्मेवारी पाएपछि गत हप्ता सापकोटाले पत्रकार सम्मेलन गरेका थिए। उक्त पत्रकार सम्मेलनमा महरालाई किन हटाइयो भन्ने प्रश्नमा सापकोटाले जवाफ दिएनन्। महरा अहिले पनि आफू निर्दोष रहेको बताइरहेका छन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारलाई सघाउने प्रतिबद्धता समेत व्यक्त गरिरहेका छन्। मंगलबार दाङ पुगेर पत्रकारहरूसँग कुरा गर्दै महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारलाई सघाउन आफू तयार रहेको बताइसकेका छन्।
अब यो सुन प्रकरणसँग सम्बन्धित घटना के हो त भन्दाखेरि एकजना वाङ भन्ने मान्छे, चाइनिज मान्छे, जुन 10-15 वर्षदेखि नेपाली बस्छ, उनी नेपाली पनि बोल्छन् र उनीसँग मेरो चिनजानी 10-15 12 10-12 वर्षदेखि करिब नजिकै छ, भएकै छ। उनी यो यहाँ पनि दाङ पनि आछन्, त्यसपछि रोल्पा विभिन्न ठाउँमा हिँड्या पनि छन्। उनी फलफुल व्यापारी हुन्।
सुन प्रकरणमा आफूलाई बिना कारण मुछिएको महराको भनाइ छ। उनले आफू विरुद्ध सञ्चार माध्यममा गलत प्रचार गरिएकोमा आपत्ति जनाएका छन्। महराले सुन तस्करसँग तस्करीका बारेमा कुनै पनि फोन संवाद नभएको स्पष्ट पारेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, गिरीबन्धु टी इस्टेटले चिया बगानका लागि हदबन्दी भन्दा बढी जग्गा भोगचलन गरिरहेको छ। बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो जग्गाको बीचमा पूर्व पश्चिम राजमार्ग 6 र वरपर बजार विस्तार भएको छ, जसले गर्दा यहाँको जग्गा महँगो छ। यस्तो जग्गा कम्पनी विघटन भएमा सरकारीकरण हुन्थ्यो। जग्गा सरकारीकरण हुनबाट जोगाउन उनीहरूले भूमि सम्बन्धी कानुन संशोधन गरेर जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय गर्न खोजेका थिए। कानुन संशोधन भएपछि जग्गा सट्टा भर्ना दिने भनी केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदबाट निर्णय भएको थियो, तर जग्गा सम्बन्धी त्यो निर्णय कार्यान्वयन नभई ओली सरकार ढल्यो। यसरी निर्णय कार्यान्वयन नै नभएको अवस्थामा गिरीबन्धु प्रकरणमा कसरी र कुन तरिकाले कारवाही अघि बढ्छ भन्ने बारे थप हेर्न भने केही समय कुर्नै पर्ने देखिन्छ। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।